कोठा नै थिएन भनौँ। त्यस्तो अहिले म सम्झिन्छु, त्यो त कोठा नै थिएन कि। चारतिरबाट टिन मात्र भइदिएको भए पनि त्यो कोठा हुन्थ्यो। चारतिरबाट हजुर भन्नुहुन्छ यी फरियाका ऊहरू बेरेका थिए कि त्यो हाम्रो इज्जत लुकाउनलाई। त्यो दिन त धेरै गाली लाग्दथ्यो सर, त्यो भन्न सकिँदैन।
टिन पनि राम्रोसँग बारिएको थिएन, फरियाले, आमाको फरियाले बाँधेर तपाईँहरू बस्नु भएको थियो। तपाईँकी आमा बिरामी हुनुहुन्थ्यो,
हजुर,
दाईहरू पनि बिरामी हुनुहुन्थ्यो, कहिलेकाहीँ तपाईँ आफै पनि बिरामी पर्नुहुन्थ्यो।
दाइ छोराछोरी लगभग सबै नै बिरामी नै। छोराछोरी कति भन्ने नै हामीलाई थाहा छैन, छोराछोरी कति परिवारको भन्ने नै राम्रो हामीलाई एकअर्का बिचमा। जस्तो म त छात्रावासमा त्यत्रो 9-10 वर्ष 12-13 वर्ष भनौँ न कामको सिलसिलामा पनि बसिसकेपछि परिवारबाट टोटल्ली बिछोडै भएँ। मलाई परिवार के हो
तपाईँको दाजुभाइ कति भन्ने नै थाहा छैन?
मलाई ठ्याक्कै थाहा छैन। एकजना ठुलो दाई हुनुहुन्थ्यो, एज ग्याप हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, राम्रोसित अब चिनजान पनि हुन पाएन भनौँ।